नमस्कार, म अहिले काठमाडौँको मुटु ऐतिहासिक र सांस्कृतिक सम्पदाले भरिएको काठमाडौँ दरबार स्क्वायरमा छु। यो ठाउँ नेपालकै सबैभन्दा पुरानो राजदरबार हो, जहाँ मल्ल र शाह राजाहरू बस्ने गर्थे। नेपाल भाषामा ए लायकु र नेपाली भाषामा हनुमान ढोका दरबार अथवा बसन्तपुर दरबार स्क्वायर भनेर चिनिन्छ। यो काठमाडौँ महानगरपालिका वडा नम्बर 24 बसन्तपुरमा पर्दछ। बसन्तपुर दरबार स्क्वायरलाई सन् 1979मा युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको हो। यो नेपालको काठमाडौँ उपत्यकामा रहेका तीन दरबार स्क्वायरहरूमध्ये एक हो, जुन युनेस्को विश्व सम्पदा स्थलहरू हुन्। यद्यपि यो दरबार स्क्वायरको निर्माण तेस्रो शताब्दीमा सुरु भयो, तर पछिल्ला अवधिहरूमा यसभित्रका प्रमुख संरचनाहरू थपिएका थिए। बाहिरी परिसरमा मल्ल राजाहरूको शासनकालमा बनाइएका 16औं शताब्दीका धेरै मन्दिरहरू छन्। यो दरबार मल्ल वंश र पछि शाह वंशका राजाहरूको शाही दरबार थियो। विशेष गरी राजा प्रताप मल्लले यस क्षेत्रमा धेरै मन्दिरहरू, मूर्तिहरू र दरबारको निर्माण कार्य गरेका थिए। हनुमान ढोका भन्ने नाम ढोकामा राखिएको भगवान हनुमानको मूर्तिबाट आएको हो। हनुमान ढोका दरबार सङ्ग्रहालय प्रवेश गर्न नेपाली नागरिकले रु 50 तिर्नुपर्छ। हामीले सङ्ग्रहालयभित्र भिडियो बनाउन पाउँदैनौँ, केवल फोटो मात्र खिच्न मिल्छ। सङ्ग्रहालयभित्र शाही बैठक कक्ष, युद्धमा प्रयोग भएका हात हतियारहरूलाई नजिकैबाट निहाल्न सकिन्छ। दरबारमा गोदावरीको मार्बल प्रयोग भएको देख्न सकिन्छ। सङ्ग्रहालयमा एकीकरणदेखि गणतन्त्रसम्मको इतिहासको बारे ज्ञान पनि लिन सकिन्छ। हनुमान ढोका दरबार स्क्वायरको सबैभन्दा प्रसिद्ध दरबार हो नौतले दरबार, जुन दरबारमा अब हामी प्रवेश गर्दैछौँ। यो नौतले दरबार पृथ्वीनारायण शाहले नेपालको एकीकरणको सम्झनामा निर्माण गरेका थिए। यो दरबारको 9 तलाबाट पुरै काठमाडौँ सहर देख्न सकिन्छ।
ओ my God, यति राम्रो छ कि होइन यहाँको कला, आर्किटेक्चर अमेजिङ यार। लाहाचोकमा छु अहिले चाहिँ होइन। You can see
यी भवनहरू नेवार वास्तुकलाको विशेषता भएका सावधानीपूर्वक कुदिएका मोहडाहरूले सजिएका छन्। नेवार वास्तुकलामा प्यागोडा, स्तूप, शिखर, चैत्य र अन्य शैलीहरू समावेश छन्। नेवार वास्तुकला उत्कृष्ट शिल्प कौशलको लागि पनि परिचित छ।
हामीभित्र चाहिँ पालाकी भन्ने छ होइन। यसको निर्माण चाहिँ विक्रमसम्म 2026 सालमा तत्कालीन युवराज वीरेन्द्र वीर विक्रम शाहसँगको शुभ विवाहमा दुलही युवराज राज्ञी ऐश्वर्या शाहलाई नारायणहिटी दरबार भित्राउनको लागि प्रयोग भएको र अधिराजकुमारी श्रुति शाहको विवाहमा पनि प्रयोग भएको पालाकी भन्दो रहेछ। म्याना भन्ने छ है। म्याना भनेको चाहिँ के भन्दो रहेछ, राजा रानी युवराज र युवराज्ञीहरूको स्वर्गारोहण हुँदा तिनीहरूको पार्थिव शरीर बोक्न प्रयोग गर्ने विशिष्ट खालको म्याना हो। यो चाहिँ 2011 सालमा राजा त्रिभुवनको स्वर्गारोहण स्विजरल्यान्डको ज्युरिच अस्पतालमा भएपछि कफिनमा राखिएको उनको पार्थिव शरीरलाई विमानस्थलदेखि टुँडिखेलसम्म ल्याउँदा यो म्यानाको प्रयोग भएको थियो। यति राम्रो छ यार यहाँको सबै चिज क्या है। पुरानो ऐतिहासिक सांस्कृतिक धरोहरको केन्द्र हो नि त। त्यत्तिकै विश्व सम्पदा सूचीमा राखेको त होइन नि त। नौतले दरबार। यसरी चाहिँ हामी प्रवेश हुन्छौँ। यो चाहिँ फर्स्ट फ्लोर। अहिले चाहिँ हामी सेकेन्ड फ्लोरमा छौँ। सेकेन्ड फ्लोर यहाँबाट फेरि म माथि जान्छु। तेस्रो तला आयो। थर्ड फ्लोरबाट फोर्थ फ्लोर। यो हेरौँ न कति प्रिमियम। पाँचौँ तलाको दृश्य चाहिँ यस्तो देखिन्छ है। अहिले म स्टेजमा कति माथि गएँ म। अहिले चाहिँ धेरै माथि आइसक्यो। अलिअलि काठमाडौँको भ्यूहरू पनि देखिन थालिसक्यो। यहाँबाट यस्तो देख्छ तलको भ्यू चाहिँ। छैटौँ फ्लोर हो है यो चाहिँ। छैटौँ फ्लोरमा छु म चाहिँ अहिले। ए के हो यस्तो सही यार। सेकेन्ड फ्लोर पुरै 9 तला घुम्दैछु म चाहिँ। यता चाहिँ अलिक सानो रहेछ। आठौँ तलामा चाहिँ यस्तो यार यो हो। अब यहाँबाट चाहिँ 9 तला टप लास्ट सेक्सन 9 फ्लोर 9 तला आयो है लास्ट।
सेम डिजाइन चाहिँ लगभग लगभग प्रत्येक फ्लोरमा चाहिँ यो यसको डिजाइन चाहिँ एकै एकै रहेछ होइन। Look at the view, पुरै काठमाडौँ देख्छ यार यहाँबाट त। यो चाहिँ पारेको चाहिँ तलेजु मन्दिर हो होइन। वर्षमा एकपटक मात्र पूजा हुन्छ, हुन पनि एकैचोटि मात्र खुल्छ होइन। अनि यहाँबाट तलदेखि भ्यू चाहिँ बवालै बवाल, अमेजिङ प्लेस यार। कस्तो सही तरिकाले बनाएको छ क्या यार है। मेरो चाहिँ फर्स्ट टाइम, तर पनि बबाल, one of the best place to visit in Kathmandu. हावा पनि यस्तो मिठो आइरहेछ। हुन पनि हामी 9 तलामाथि नै छौँ होइन, छु म अहिले चाहिँ एक्लै छु। ए घन्टीहरू बजिरहेको छ यो टुङ टुङ। अमेजिङ यार, कस्तो दामी छ। यदि तपाईँहरू काठमाडौँ आउनुहुन्छ भने चाहिँ यो दरबार क्षेत्र चाहिँ भ्रमण गर्न चाहिँ नबिर्सिनु होला। बबालै छ, दामी छ ठाउँ त यार, तर देखाइ नै गर्न सकिन्न। यो चाहिँ यस्तो 9 तलाको त टपमा पनि पुगेर आइयो होइन। बाफ्रे बाफ दामी। अरू यो एरियातिर आउन चाहिँ नमिल्दो रहेछ। लक सिस्टम एकदम पुरानो। यसरी दलिनबाट हेर्न हुन्छ है। चाहिँ 2018 साल माघ 9 गते स्वर्गीय राजा महेन्द्र वीर विक्रम शाहलाई जनकपुरमा बम प्रहारबाट क्षति भएको ल्यान्ड रोभर हो है। कुमारी घर है, जिउँदो भगवान्को रूपमा पनि चिनिन्छ कुमारीको घर हो यो चाहिँ।
बसन्तपुर दरबार स्क्वायर क्षेत्र नेपालको ऐतिहासिक र सांस्कृतिक धरोहर क्षेत्र हो। इन्द्र जात्रा, गाई जात्रा जस्ता चाडपर्वहरू यही क्षेत्रमा मनाइन्छन्। नेवार वास्तुकलामा निर्मित मन्दिर र दरबारहरूको अवलोकन गर्न पाउँदा आफैमा नेपाली हुनुको गर्व महसुस हुन्छ। जीवित देवी कुमारी, काल भैरव, सेतो भैरव र तलेजु मन्दिरको दर्शनले जस्तो सुकै समस्याको समाधान मिल्ने विश्वास गरिन्छ। यी धार्मिक, सांस्कृतिक र ऐतिहासिक क्षेत्र नै नेपालका धन हुन्। यी चिजहरूलाई नेपालले विश्व सामु अझ धेरै चिनाउन सके आर्थिक उन्नतिमा टेवा पुग्नेछ। त्यसैले यी क्षेत्रहरूलाई विशेष ख्यालमा राखी आर्थिक उन्नतिमा जोड दिउँ। यी क्षेत्रहरू हाम्रा धरोहर हुन्, त्यसैले सबैले सम्मान र माया गरौँ।